Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Hello and नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कार्यक्रम कमेडी बाज अनि म हुँ सुन्दर खनाल।
अनि म आरती थापा।
हाम्रो टाइटल स्पोन्सर छ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो।
पावर्ड बाई ज्यास्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ।
Sky Bose Coffee.
Electronic partner Everest Phone.
Education partner abroad study भनेकै Click International Education.
Noodle partner Current Noodles.
Associate sponsor Dolphin Pipes and Fittings.
Recondition partner Hamro Automobiles.
Technical partner Kunyo Gears, Nepal first tech partner.
Makeup and hair Diva Unisex Salon.
Food partner Jam Pauruti Cafe.
Official decor partner Prestige Carpets.
Furniture partner Lux Sofa and the Furniture King.
And hair and styling partner Synergy Hairs.
Aarti, Comedy Baaz आएको यति एपिसोड आइसक्दा तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
एक त यो कमेडी सो, त्यही माथि हाम्रो क्याप्टेन्सले पनि रोस्ट गर्नुहुँदा उहाँहरूको डिफ्रेन्ट एनर्जी, डिफ्रेन्ट क्यारेक्टर हेर्न पाउँदा मलाई त एकदमै रमाइलो लाग्दैछ।
तिमीलाई मात्र होइन, हाम्रो दर्शकले पनि हाम्रो सोलाई यति धेरै माया गरिदिनु भएको छ। त्यसैले सम्पूर्ण दर्शकलाई thank you भन्दै आजको एपिसोड पनि हामी अझ दमदार बनाउने प्रयासमा लाग्छौँ।
आजको हाम्रो क्याप्टेन्स अलि अनएक्सपेक्टेड हुनुहुन्छ, तर उहाँहरूबाट जोक्स र ह्युमर एकदमै धेरै एक्सपेक्ट गर्न सकिन्छ।
किनकि तपाईँहरूले सोसियल मिडियामा एकदमै धेरै भाइरल देखिराख्नु भएको जोडी आज हाम्रो क्याप्टेनको रूपमा हुनुहुन्छ।
So let's welcome our team captain Grishma Rai AKA Guras Nani.
र अर्को हुनुहुन्छ बर्दियाको बाघ कमल विसी मालदाई। स्यालले बाघको गेटअप लाएर हिँडेको फर्स्ट टाइम देखेँ मैले।
बाघ है बाघ, बर्दियाको बाघ, बर्दियाको बाघ आइसक्यो आज कमेडी बाजमा।
बाघ हो त। कहिलेकाहीँ बिरालोलाई पनि बाघ बाघ जस्तो लाग्छ नि।
होइन, हरेकले हरेकलाई आफूले आफूलाई बाघ नै सम्झिन्छ। मालदाई बाघै हो।
आज बाघले चाहिँ को लिएर आउनुभयो? उहाँलाई पनि जङ्गलबाटै लिएर आउनुभयो।
हुन सक्छ, म नागिन हो, त्यही भएर।
या उहाँको चाहिँ मलाई हरेक बोलीहरू एकदमै फन्नी लाग्छ कि उहाँको गीत जस्तै।
मलाई पनि लाग्छ।
फनी त हुनुपर्छ नि।
फन्नी हुनुपर्छ।
तर आज चाहिँ मैले एउटा कुरा भन्न चाहन्छु ल।
भन्नुहोस् त प्लिज। कानमै भन्नुहुन्छ?
के भन्न चाहन्छु भन्दाखेरि म हुँ नेपालको राष्ट्रिय फुल, आज उडाएर नगर्नु चाहिँ भुल।
आज उडाउनु त के के उडाउने हुन्, तर मालदाईले चाहिँ गुराँस नानीलाई उडाउँछ आज। कसम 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 कसम।
कसम। ल ठिक छ, जोडी बाँध्ने काम गर्यो।
बाघले सोलुखुम्बुको बगेनीलाई, बर्दियाको बाघ।
बगेनी होइन, बरु म नागिनी नै ठिक छु।
ग्रीष्मा दी, सो तपाईँको रियल नाम चाहिँ ग्रीष्मा राई, तर अहिले तपाईँको नाम गुराँस नानी कसरी रहन गयो?
यो चाहिँ मैले एउटा डाइलग रेखा दिदीको बाटो मुनिको फुल मुभी वानबाट एउटा त्यो डाइलगलाई चाहिँ मैले होइन अपलोड गरेँ भिडियो बनाएर होइन। त्यसपछि चाहिँ अब सबैजनाले गुराँस गुराँस भनेर चाहिँ चिन्नुहुन्छ है।
ओके, तपाईँहरू दुईजनाको त फर्स्ट भेट हो आज, कस्तो
हजुर
फर्स्ट टाइम है गुराँस
लाग्यो एकअर्का?
एकदम राम्रो।
के अरे
तपाईँले आज गुराँस नानीलाई देख्दै गर्दा कुन गीत गाउँ गाउँ जस्तो लागिरहेछ?
ए गुराँस खेलेको गीत छ नि, जाने भए जाम माया घुमेर आम माया।
ल एकचोटि गाइदिनुहोस् त उहाँको लागि।
ल नेपाल घुम्न आएको म त मान्छे काले, ताली। नेपाल घुम्न आएको म त मान्छे काले, गुराँस नानी भेटे ल्याउनु भन्थे बाले, गुराँस नानी भेटे ल्याउनु भन्थे बाले, ए जाने भए जामाया घुमेर आमाया, ए जाने भए ताली घुमेर आमाया, ए जाने भए जामाया घुमेर आमाया, ए जाने भए जामाया घुमेर आमाया।
सो आजको प्रोग्राम हाम्रो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो ढिला नगरी स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगाडि उहाँहरूको लागि हाम्रो इलेक्ट्रोनिक पार्टनर्स एभरेस्ट फोन्सले स्पेसल गिफ्ट हाम्रो पठाएको छ।
ओके, एभरेस्ट फोनको तर्फबाट तपाईँहरूलाई यो स्पेसल गिफ्ट छ।
के छ यो?
अब के छ भने चाहिँ तपाईँहरू आफै गएर हेर्नु होला, हाम्रो लागि गिफ्ट छैन।
गुराँस ओहो, ल अब म गिफ्ट सहित गुराँसलाई टक्क हात समाउँदै ल जाने भए जाम माया, यता बस गुराँस माया, यता बस गुराँस माया।
अब चाहिँ लगेर सुन्नुहोस्।
My God.
आहा, आजको मेरो जोडी होइन सुन्दर?
हो हो।
आहा गुराँस, म पनि आउनुपर्छ यहाँ?
ओके,
होइन, पर्दैन।
हुन त मेरो त ऊ त्यहाँ होला है।
होइन, अरू तपाईँमा भन्दा पनि मैले सुन्दर सरमा चाहिँ आँखा सिकिरहेको छु क्या।
प्लिज प्लिज।
सर हजुर पनि सिक्नुहोस् न। हजुर,
मैले पनि उहाँलाई ब्याकअपकै रूपमा हेरिरहेको छु, किनभने मिस नेपालले छोड्यो भने हेर्ने उतै हो।
सायद तपाईँ र मेरो स्टोरी एउटै एउटै छ, किनकि मलाई पनि आजभोलि मिस नेपाल नै भन्छन्, कहिलेकाहीँ त मिस्टेक गरेर ठिस नेपालसम्म पुर्याइदिन्छु।
आजको एपिसोड पक्कै पनि रमाइलो हुनेवाला छ।
हाम्रो टिम क्याप्टेन्स हामीसँग आइसक्नु भएको छ। अब ढिला नगरी उहाँको टिम मेम्बर्सलाई पनि स्टेजमा बोलाउँ।
ग्रीष्माजीको टिमबाट हुनुहुन्छ दिनेश काफ्ले, हाउडे दाई अनि सन्देश देवकोटा।
त्यसै गरी टिम कमल बिसीबाट आउँदै हुनुहुन्छ सीता नेउपाने एन्ड अग्जल पुजारी।
कता कता यता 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 यता।
गुराँसदी, आफ्नो टिमलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्दैछ?
उहाँलाई हेर्दाखेरि मेरै बाउन्सर आए जस्तो लाग्छ होइन। अब आजभोलि त हामी दुर्गेश दाइ र म चाहिँ जताततै सँगै हिँडिरहेको हुन्छौँ होइन, त्यही भएर बाउन्सरहरू लिएर गइरहेको हुन्छौँ हामी। उहाँ चाहिँ बाउन्सर जस्तो लागिरहेछ। अनि म नागिन भएपछि उहाँ चाहिँ फेरि सफेरा जस्तो देखिरहेको छ, एकदम राम्रो हुनुहुन्छ।
ओके, यता कमलजीलाई चाहिँ टिम कस्तो लाग्यो आफ्नो?
मेरो टिम चाहिँ अब उहाँ काठमाडौँकै लोकल हो रे होइन, म चाहिँ बोइलर होइन, काठमाडौँभन्दा बाहिरकोलाई बोइलर भनिन्छ नि, उहाँ चाहिँ काठमाडौँको क्षेत्र
गरिब बाघ, गरिब ब्रोइलर, आफू जनावर भन्ने
नै यस्तो, किनभने उहाँ चाहिँ काठमाडौँ क्षेत्र पार्टीको लोकल पर्नुभएछ, लोकल बाघै भनिदिउँ। उहाँ चाहिँ चितवनको स्याल है। अघि चाहिँ म त चितवनको भन्नुभयो, गैँडा त होइन, गैँडा जस्तो शरीर छैन तपाईँको, गैँडा चाहिँ उता।
गैँडा यतातिर छ त।
त्यो भएर एकदम मलाई खुसी लागिरहेछ उहाँहरूको, एकदम मैले हेरिरहेको थिएँ होइन, जो सबै तपाईँहरू सबैको म बिग फ्यान हो। आज बर्दियाको बाघ कमेडी बाजमा बाजलाई खान बाघ आएको छ, एकदम धेरै खुसी छु। मैले चक्लेट पनि ल्याइसकेको छु यहाँ, कता गयो?
ए
यता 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 ल यो चक्लेट।
ल है, तर उहाँले दिएको चक्लेट कसैले नखाउँ, किनभने नचिनेकोले दिएको खानु हुँदैन।
त्यही भएर आज मेला महोत्सवमा चक्लेट बाँडिरहने मालदाई, आज कमेडी बाजमा पनि तपाईँलाई म चक्लेट खुवाउने छु। दर्शकले त यहाँबाट पाउनुहुन्न, तर यहाँ बसेका प्रत्यक्ष दर्शक र तपाईँ हामी सबैले चक्लेट म गेम खेलाउने छु। कता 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 कता।
सो अब ढिला नगरिकन हाम्रो फर्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउँ। हामीसँग आउँदै हुनुहुन्छ टिम कमल बिसीबाट अग्जल पुजारी।
ल नमस्कार सबैजनालाई। दिनेश काफ्ले एभ्रिबडी। दिनेश काफ्ले होइन, दिनेश काफल हो, यत्रै छ। ऊ डोकोमा अटाउँछ, सुन्दरले यसरी बोकेर ल्याएको हो। दिनेश काफ्ले यति सानो छ कि उसको छोराछोरीले उसलाई बाउ भन्दैन, सानो बाउ भन्छ। ढोकाको चुकुल लगाउन ऊ झ्याल चढ्छ, उसलाई कसैले पनि चिन्दैन। ससुरालीमा पनि उसलाई काका भन्छ। मलाई अचम्म लाग्छ, दिनेश काफ्लेको बे भइसक्यो क्या, नचिन्ने मान्छेलाई कसले छोरी दिन्छ? बरु हामी नेपालीहरूको छिमेकी देश चिन छ क्या, तर दिनेश काफ्लेलाई चिन्दैन। मुन्द्रेले घरमा भाँडा माझ्दा दिनेशलाई पनि धोइदिन्छ, भाँडा माझ्दा चम्चा छुट्याउनु हुँदैन रे। मलाई लाग्छ दिनेशले चाहिँ यो गाडी दाइजोमा पाएको भन्दै थियो, गाडी पुरानो भयो अब अर्को बे गर्नुपर्छ। उसको गाडी टिभी रिमोटले पनि चल्छ, तर ऊ आफू चल्दैन। सन्देश मेरो सानो भाइ जस्तो हो, इनफ्याक्ट ऊ म जस्तै छ। सन्देश मेरो सानो भाइ जस्तो छ, जस्ट एज इनफ्याक्ट म जस्तै छ क्या। न दिमाग छ, न टेन्सन छ, न बोलेको कसैले बुझ्छ, यसरी बोल्छ क्या। तर यो चिया लभर, मैले सोधेँ आरती कस्तो लाग्छ है तँलाई भनेको, मसाला चिया जस्तो लाग्छ दाइ।
मजा लाग्छ।
यसलाई जति बेला नि चिया चाहिन्छ कि, यसलाई ज्ञान भएको भनेकै चियापत्तीको मात्र हो। कस्तो गीत मनपर्छ भनेर सोधेको पप रे, किन भनेको चियामा डुबाएर खान मिल्छ नि दाइ।
सही हो।
यसले एनसेलबाट 22 रुपियाँ लोन लिएर 20 रुपियाँको चिया नै खान्छ। यस्तो जमानामा पनि अरेन्ज म्यारेज गर्छु भन्छ, केटी हेर्न जाँदा चिया खान पाइन्छ रे। यसलाई चियाको नसा छ, चिया पनि भुटानसँग खान्छ, सितन हो रे। यसलाई डायबिटिज होइन, चाइबिटिज छ। यो ज्योति मगरकोमा गएर पनि दुध चिया नै खान्छ।
हो र।
यो इन्ट्रोभर्ट छ, यो मुखले बोल्दैन, त्यति धेरै ग्यास छ पेटभित्र। यो यति धेरै इन्ट्रोभर्ट छ कि यो कमेडियनहरूको आरती हो। उहाँ गुराँस हो, प्लास्टिकको, बास्ना छैन। गुराँस त फुल हुन्छ त होइन, उहाँ चाहिँ पात हो। I mean पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, दिनमा सम्झिँदा नि डर लाग्छ। गुराँस नानीले टिकटक बनाउँछ भनेर थाहा भएर टिकटकले फिल्टर बनाएको। उहाँ चाहिँ सिसन बानियासँग लाइभ बस्नुहुन्छ, बिचरा सिसन दाई। उहाँ गुराँस हो र उहाँ कमल हो, दुवै फुल हो, FOOL। गुराँस नानीलाई सोधेको तपाईँलाई कमेडी बाजको श्रृङ्खला कुन चाहिँ मनपर्छ भन्दा भन्नुभयो श्रृङ्खला त मलाई मन पर्दैन। गुराँस नानी गुराँस हो भने सिसन बानिया भमरा र कमल बिसी चाहिँ झिङ्गा। So you have been greatest audience I have ever faced. Thank you.
कडा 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 कडा।
गुराँसले कस्तो लाग्यो उहाँको रोस्ट?
एकदमै राम्रो गर्नुभयो, प्रयास राम्रो छ भाइको।
सो अब आफ्नो टिमबाट पनि कसैलाई पठाउन रेडी हुनुहुन्छ?
भाइ भन्न पाइएन है।
रेडी, एकदम रेडी हुनुहुन्छ, दुईजना रेडी भएर बसिराख्नु भएको छ।
दुईजना रेडी हुनुहुन्छ, तर रेडी मध्ये पनि अझ एउटा हाम्रो सन्देश देवकोटा अझ बढी रेडी जस्तो लागिरहेको छ। त्यसैले ढिला नगरी हामी स्वागत गर्न चाहन्छौँ सन्देश देवकोटा।
आज त के हो, चिडियाखानाबाटै आएको त सबै जनावर छन्। सीता र अफजलको यो पालि उनीहरूको जीवनमै पहिलो पटक लभ परे हो। उनीहरू लभ पर्दाखेरि एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ भनेर नमस्ते गर्छन्। अफजल फेरि यति कन्जुस छ, यति कन्जुस छ, तिमीलाई सरप्राइज गिफ्ट दिन्छु भनेर क्युआर पठाउँछ। अफजल यति लोभी छ नि, लभ पर्दा नि दाइजो माग्छ। अरूको बिहे भयो भने बेहुला बेहुली भन्छन्, अफजल र सीताको बिहे भयो भने बौला बौली भन्छन्।
कडा कडा कडा।
अफजल र सीताको बिहे भयो भने सीतालाई डोली चढाउँछन्, अफजललाई क्रेनमा तान्छन्। सुन्दर दाइ यार जो पनि गेस्टमा लाउनु थाल्यो यार सुन्दर दाइले यार। कमसेकम बाबा आमा बोलाएको भए त ल हामीलाई आशीर्वाद दिनुहुन्थ्यो होला गेस्टमा। उहाँहरूलाई बोलाएर के गर्ने, बाटोमा देखेर बाबु मलाई चिन्यौ भनेर पनि चिन्दिनँ भन्नुपर्छ। उहाँहरूलाई जोक लेखेर देऊ रे। गेस्ट हेर्नु न, जोक लेखेर पढ्न सक्ला नि जस्तो छ। उहाँको गेटअप हेर्नु न, उहाँ गायक भन्दा नि जादुगर देखिनुहुन्छ नि। चक्लेट बाँड्छ महोत्सवमा, मान्छेहरू वरिपरि लागेकै जादुगर हो कि भनेर हो क्या। एकचोटि आफूले आफूलाई गायब गरिदिनु न दाइ यो संसारबाटै। उहाँले आफूलाई बर्दियाको बाघ भन्नुहुन्छ। भैँसीले बाघ मारेको दोस्रो बेइज्जत हो क्या, पहिलो बेइज्जत उहाँले बाघ मानेको।
उहाँले बर्दियाको बाघ भनेदेखि आजभोलि बाघ गाउँ पस्दैन के, अनुहार देखाउनै सकिन्न भनेर। उहाँले बाघको छाला लगाएदेखि आजभोलि शिवजीले कोट प्यान्ट लाउनुहुन्छ।
सही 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 हो, यो चाहिँ हो है, यो चाहिँ हो।
उहाँले बर्दियाको बाघ भन्नुहुन्छ, ल भन्नु त बाघको साइन्टिफिक नेम के हो? उहाँले चक्लेट बाँड्नुहुन्छ। मान्छेहरूले पहिला पहिला भन्थे नि, अझै नै भन्छन्, चक्लेट धेरै खायो भने किराले दाँत खान्छ भनेर। महोत्सवमा त आजभोलि किराले चक्लेट बाँड्दो रहेछ। उहाँले गाउनुभएको छ नि, एक्सले छोडेपछि रक्सी पिउन थालेको भनेर। म चाहिँ रक्सी पिउन त थाल्नु भयो, अचम्म परेको चाहिँ उहाँको नि लभ पर्यो भनेर हो। उहाँ रक्सी खाएर सधैँ चाहिँ नालीमा सुत्न जानुभएछ। त्यो दिन हो कुकुरले बाघलाई पहिलोचोटि मुतेको। उहाँले गीत गाउनुहुन्छ नि, गीतहरू लेख्नुहुन्छ, त्यो कारण चाहिँ उहाँलाई पुलिसले खोजिरहेछ क्या, किनकि उहाँको गीतमा सुर भन्दा नि कसुर धेरै हुन्छ। उहाँलाई अर्को रिजनले पनि पुलिसले खोजिरहेछ। सुगरको बिरामी भेट्दा पनि चक्लेट लिएर जानुभएछ।
मजै आयो।
कमल बिसी दाइले चाहिँ चक्लेट बाँड्नुहुन्छ अरे, उहाँको चाहिँ दिनदिनै बर्थडे हुन्छ कि के हो? उहाँ दाइलाई चाहिँ बर्दियाको बाघ भन्यो भने कुकुरले लखेट्छ क्या। कुकुरले किन लखेट्दैन त दाइ? अनि कुकुरलाई गएर गीत सुनाइदिने हो त? मलाई पहिला पहिला कुकुरले भुक्यो भने सुत्थेन, अहिले दाइको गीत सुन्दा सुत्दिनँ। पत्रिकामा न्युज आउँछ नि, मान्छे हराएको सूचना भनेर। एकचोटि चाहिँ एउटा न्युज हेर्न मन छ के, उहाँ हराएको सूचना भनेर। That's my time, love you.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल एचडी र यो हो कमेडी बाज।
र दुईवटा टिमबाट एक एकजना प्लेयरको पर्फर्मेन्स हेरिसकेका छौँ। त्यसलाई पर्फर्मेन्सै भन्ने नभन्ने त्यो तपाईँहरूको जिम्मा हो।
गुराँसजी, तपाईँले आफ्नो करियर फर्स्टमा टिकटकबाट स्टार्ट गर्नुभयो, त्यसपछि हामीले तपाईँलाई म्युजिक भिडियोमा देख्यौँ। अब तपाईँलाई मुभीमा देख्ने चान्सेस कतिको छ?
अब त्यो त भगवान्ले नै बताइदिनुहुन्छ, मैले बताउनु जरुरी छैन। समयले बताउँछ, गुराँसले बताउनु जरुरी छैन।
गुराँस मन छोयो, मन छोयो,
हाम्रो त्यति खराब दिन पनि नआओस् कि।
मन मात्र होइन, मैले आन्द्रा पनि छुने खालको शब्दहरू बोलिदिन्छु क्या कहिलेकाहीँ।
कस्तो हुन्छ आन्द्रा छुने शब्द चाहिँ?
एकछिनपछि थाहा पाउनुहुन्छ, वेट गर्दै गर्दै।
आन्द्रा भिडा के
ओके, मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ तपाईँले भन्नुभएको थियो कि सलमान खानले नै प्रपोज गरे पनि म रिजेक्ट गर्छु भनेर।
हजुर,
अब बलिउड मुभी आयो भने तपाईँले के गर्नुहुन्छ ल?
आज त तपाईँ र मेरो कुरा हुँदैछ नि, कहाँ बलिउडतिर पुगिसक्नु भयो त?
सही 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 सही।
ओके कमल दाई, तपाईँ स्टेजमा दुर्गेश थापा दुर्गेश थापा जस्तो बन्न खोजे खोजे जस्तो अडियन्सले पनि त्यही कमेन्ट गरेको देखिन्छ, कि साँच्चै दुर्गेश बन्न खोजे हो?
हजुर यस्तो हुन्छ, मैले योभन्दा अगाडि पनि इन्टरभ्यूमा भनिसकेको छु, कोही कोही जस्तो बन्दै बन्दैन।
अनि त्यति राम्रो स्वर त छैन तपाईँको।
बालदाईको आजभन्दा सुन्दर यस्तो छ, दुर्गेश दाईको र मेरो पछिल्लो दिनमा त्यो प्याटर्न मिल्न गयो होला। मैले अस्ति पनि एउटा प्रोग्राममा भनेको थिएँ, कस्तो हुन्छ भने हामीले गर्ने भनेकै हाम्रै समाजको गीतहरू हो, बच्चा बच्चीलाई मनपर्ने टाइपको गीतहरू मैले पहिल्यैबाट गर्थेँ। अनि एउटा कुरा कस्तो हुन्छ भने मेरो के अरे
मनपर्छ यो गीत, मनपर्छ यो गीतहरू।
जस्तो अहिले मैले बर्दियाको बाघ बजारमा ल्याएको छु है, बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, ताली। बियरको सिसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुचीहरू साइड लाग, अरू सबै फुचीहरू साइड लाग, अरू सबै फुचीहरू साइड लाग, साइड लाग, साइड लाग।
ओके, यस्तै रमाइलो त भइरहेको छ।
अब हामी हाम्रो नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउँ। हामीसँग आउँदै हुनुहुन्छ टिम कमल बिसीबाट सीता न्यौपाने।
हामी कमल बिसी दाईको टिमबाट माल दाई के हो? ननसेन्स, बर्दियाको बाघ रे म्याउ गर्दा नि। ल ठिकै छ, तर आफ्नो टिमलाई चाहिँ उडाउनु भएन है। ढिला नगरिकन हाम्रो महारानीबाट अनुमति लिन चाहन्छु। महारानी नै ठाने हो त आफूलाई।
अब नागिनको रानी भएपछि त महारानी त हुन पाइयो नि त।
इच्छाधारी नागिन होइन?
होइन, म सबै हो, नाग रानी हो नि त, त्यही भएर चाहिँ यसरी बस्नुपर्छ क्या।
नागरानी भने कि नाकरानी भने?
ग चाहिँ।
Ladies and gentlemen, Dinesh Kafle. Dinesh Kafle केटाहरूको केटी हो। यता कुरा उता, उता कुरा यता लाउँछ। पित नभएको लोटा जस्तो के कता ढल्किन्छ थाहा हुन्न। लोटा त एटलिस्ट काम लाग्छ नि, काम नलाग्ने स्वाट। अस्ति बर्थडेमा बोलाएर केक काट्ला भनेको साला कुरै काटेर बस्यो। बिहेपछि बुढीलाई चुरा लगाइदेला भनेको कुरा लाएर बस्यो। काफ्ले सिन्धुलीको दिमाग पनि बिपी हाई भई जस्तै छ, बाङ्गोटिङ्गो। दाइले 150वटा आवाज निकाल्न सक्छ अरे के? दाइ आवाज त निकाल्न सक्छ तर मिल्न पनि पर्यो नि त। यो मान्छे यति चिप्लो घस्छ नि मान्छेहरूलाई, यति चिप्लो घस्छ, सुत्केरी हुँदा मान्छेहरू तेल घस्न बोलाउँछन्। दाइले कोसे ढुङ्गा फिल्म खेल्यो होइन, दिनेश काफ्लेले नै खोलेपछि त त्यो कोसे ढुङ्गा भन्दा पनि चिप्ले ढुङ्गा हुनुपर्ने। दाइले बङ्गुर पाल्यो डुब्यो, बङ्गुर हाउस खोल्यो डुब्यो, पोहोर बाढी आउँदा नडुबेको चाहिँ यही औषधि हो। अब लागौँ मुन्द्रेको चम्चाको साइडमा बसेको सुन्दरको चम्चा सन्देश देवकोटातिर। लक्ष्मीप्रसाद देवकोटा महाकवि थिए, यो महास्वाट हो के। लक्ष्मीप्रसाद देवकोटाले चुरोट खानुहुन्थ्यो, उहाँ त जानुभयो तर चुरोट ठोस्ने एस्ट्रे चाहिँ छोडेर जानुभयो। यो मान्छे काङ्ग्रेस हो, यो पार्टी प्रवेश गरेपछि हो कालो काङ्ग्रेस भन्न थालिएको। देउवाको घरमा पैसा लुकाउने नै यही हो, कालो धनको जिम्मा लैजाएको थिए। काङ्ग्रेसको चुनाव चिन्ह रुख भएकै यो पात भएर हो क्या। यो मुला काङ्ग्रेस मन्दिर जाँदा पनि घन्टी नबजाई पिपलको रुख मुनि बसेर आउँछ। यसले काठमाडौँमा भाडा पनि तिर्दैन, काङ्ग्रेसको पार्टी कार्यालयको भर्याङ मुनि बस्छ। पार्टी कार्यालयमा आगो लाग्दाखेरि यो भित्रै थियो, त्यही बेला डढेको यो। यति धेरै काङ्ग्रेस हो यो होइन, यति धेरै काङ्ग्रेस मन पराउँछ, सपोर्टर हो। स्कुल पढ्दाखेरि 3टा ब्याग लाएको थियो अरे, सर मलाई अझै एउटा ब्याग थपिदिनु सर भन्यो, किन भनेको उसलाई चारैवटा तारा चाहिन्छ अरे। अब लागौँ हाम्रो स्वघोषित महारानीतिर। हाम्रो सुपारी स्टार पनि आउनु भएको आज। गुराँस नानी गेस्ट भएर आउनुभएछ, निकिसा कहिले आइरहेको हो सुन्दर?
उहाँ बिजी हुनुहुँदो रहेछ।
निकिसासँग लभ गर्ने भए भोलि नै म ल्याइदिन्छु।
के हो मुठीमा हो क्या हो, जता लग्यो त्यतै जाने उतिखेरै भने भन्ने उतिखेरै।
होइन, मैले भनेपछि त मानिहाल्छ, किनकि हामी सँगसँगै पहिला इन्टरभ्यू दिन्थ्यौँ नि त, त्यही भएर।
Living together in same flat?
Living त नभनौँ है, आउट आउट आउट
लाग्यो। ल गुराँस नानी ढकमक्कै गुराँसै फुलेर आउनु भएको छ। ऐना हेर्नु भएको छैन, सुहायो कि सुहाएन भनेर?
ऐना नै
नरुनु है प्लिज, नरुनु है, मैले रोस्ट गरेर नरुनु है प्लिज, लाइभ आएर नरुनु, मलाई त्यो सीताले रोस्ट गरे न प्लिज है।
म एकदमै गरिब मान्छे, घरमा ऐनै छैन क्या।
दुर्गेश थापाको सङ्गत गरिब, आमा स्टेजमा बाइकमा पछाडि बसेर जाने मान्छे गरिब।
यसरी गरिबलाई सटार हान्नुहुन्न गुराँस नानी।
पोखरीमा पुग्नु पर्छ नि त, त्यही भएर चाहिँ पोखरीमा पुग्नु पर्छ। अब हतारको बेला त कहाँ पोखरी छ भनेर अब खोजिराख्नु भएन नि त, त्यही भएर चाहिँ
आज औषधि खानु भएन?
आफ्नै अनुहार देखाएको छैन।
गुराँस प्लिज स्वास्थ्यको ख्याल गर्नु।
म त एकदम हेल्दी मान्छे, मैले कुनै औषधि खाँदैन क्या।
मेन्टल हस्पिटल जान डराउनु परेन, डेन्टल घाँस थियो, प्लिज औषधि खानु टाइममा है।
तपाईँहरू जाँदै गर्नुहोस्, म एकछिनपछि।
कडा है कडा।
आज गुराँसलाई प्र्याङ्क गर्दैछ, उत्सव रसाइली भनेर बोलाएको थियो अरे होइन है, त्यही भएर मेकअप गरेर आयो अरे। मालदाई मालदाई भन्ने थाहा पाए त म मुखै नधोइ आउँथेँ है, हो कि होइन?
हो रे हो रे हो रे हो रे हो रे, गुराँसले भनेको क्या।
हेर लाज पचाएर यार, चक्लेट बाँड्दै हिँड्छन् यार। थ्याट, पहिला सानोमा बाटोमा कसैले दिएको नखाए भन्थे, यिनले दिएको त कसले खाला र? प्लिज चक्लेट हरायो भनेर रोएर उहाँ खोज्दै हिँडिरहनु भएको थियो। आज हामीसँग नागिन पनि आउनुभयो, वीणा बजाउनलाई कमल दाई आउनु भएको छ है, ठिक छ।
बजाउनलाई
मेरे दुश्मनों को नहीं छोडूंगी, जहाँ जहाँ भेट्छु त्यही डस दूंगी।
अहिले यो लिरिक्स चेन्ज भइसकेको छ, पहिला चाहिँ त्यही डस्तुङ्गी भन्नेवाला थियो, अहिले लिरिक्स चेन्ज गरेर जहाँ जहाँ भेट्छु सेन्टरमै डस्तुङ्गीवाला।
कडा कडा कडा।
दुर्गेश दाईको सङ्गत रसिली हसली फनी अनि इन्ट्रेस्टिङ गुराँस नानी सलमान खानलाई रिजेक्ट गरे अरे है तपाईँले। शिवरात्रिको भोलिपल्ट इन्टरभ्यू दिन गएको क्या?
सलमानलाई मात्र होइन, मैले अहिले नरेन्द्र मोदीलाई त ब्रेकअप दिइसकेको छु।
यो के खाएर आउँछ यस्तो कन्फिडेन्स?
खाएर आउने होइन क्या, राम्रो कर्म गर्नुपर्छ भगवान्ले माथिबाट, त्यहाँ तपाईँ उभिराखेकै
कसरी राम्रो कर्म भनिन्छ गफ लाउनुलाई? गुराँस आज आउन ढिला गर्नुभयो, म आफै मेकअप गरेर आउँछु भन्नुभएको थियो, प्लास्टरै गरेर आउनुभएछ।
प्लास्टर होइन हौ, पेन्टिङ भन्छ यसलाई।
पुटिङ नै लाउनु भयो होला नि त।
पुटिङ सुटिङ लाउनु पर्दैन मेरो फेसमा।
कति कति पाउ जति लाग्यो?
पुटिङ कटिङ केही पर्दैन क्या, म अलरेडी राम्री मान्छे हो।
गुराँस फुल्ने एउटा सिजन हुन्छ, तर यी गुराँस सिजनमा फुलिन्। नागराजाको खबर के छ?
सिसन कहाँ छ, सिसन कहाँ छ, अडियन्सहरूले पनि यही सोधिराख्नुहुन्छ होइन?
हो।
सिसन चाहिँ अहिले मिसनमा हुनुहुन्छ क्या।
सही हो सही हो सही हो सही।
कहाँको मिसन हो यो? हाइटीतिर हो।
अब प्रत्येक कहाँ कहाँ मिसन हान्नुहुन्छ भनेर त्यो त लिन सकिन्न है, ग्यारेन्टी म लिन सक्दिनँ।
गुराँस नानीको बरु टिम छ यार, दुर्गेश दाई, सिसन दाई, हाम्रो साला अफजल सुन्दर, यो आरती किनागी, उहाँ भन्दा साँच्चै आफूलाई नागिन सम्झिनुहुन्छ। कहाँबाट आउनुभएको भनेको घारीबाट अरे।
गाडीबाट होइन, अहिले चाहिँ म आएको अघि मैले जुन झारीबाट हो।
झारी?
अस्ति चाहिँ नागिन भनेकै कि त घारीमा, कि त गाडीमा, कि त झारीमा।
एउटा के भनाइ छ भने हिरोनी हुन अनुहार चाहिँदैन, एक्टिङ भए हुन्छ भन्ने छ कि एउटा भनाइ होइन। गुराँस नानीले एक्टिङ पनि चाहिँदैन, यहाँ अनुहार पनि चाहिँदैन भनेर चाहिँ प्रमाणितै गरिन्। गुराँस नानीले भन्नुभएको थियो जीवनमा सबैले वाउ गुराँस वाउ भन्यो भने सुधार्ने मौका पाउँदिनँ, होइन पछाडिबाट नराम्रो भन्ने मान्छे पनि चाहिन्छ अनि जीवन राम्रो हुन्छ भनेर भन्नुभएको थियो कि होइन। पछाडिबाट होइन, म अगाडिबाटै भन्छु, छ्या गुराँस। Thank you very much, नमस्कार।
दामी दामी दामी।
सिदाइले तपाईँको कपालको बारेमा यति धेरै कुरा गर्नुभयो, साँच्चै नै यो हेयर कलरको इन्सपिरेसन चाहिँ कहाँबाट आयो तपाईँलाई?
यो भनेको चाहिँ अब म भनेको नेपालको राष्ट्रिय फुल हो। नेपालको राष्ट्रिय फुलको इज्जत धान्नका लागि पनि ऋणै गारेर भए पनि कपालमा त रातो कलर हाल्नु पर्यो। यो मैले आफैले बनाएको।
Okay, same question to Kamal दाई, तपाईँको आउटफिट कस्तो युनिक छ, इन्ट्रेस्टिङ छ, यसको पछाडिको इन्सपिरेसन चाहिँ तपाईँलाई कताबाट आयो?
म बर्दियाको मान्छे, बर्दियाको निकुञ्ज पीडित पनि हो। मेरो मामाको 8 वर्षको छोरालाई बाघले घिसारी घिसारी मारेको छ क्या, आजभन्दा केही वर्ष अगाडि होइन। तपाईँको कमेडी कार्यक्रम हो, अलिकति यो भावुक कुरा पनि हो होइन। मान्छेले भन्दा चाहिँ ए नाटक गरेको छ, कहाँ कहाँ चढेको छ, उफ्रेको छ, चक्लेट बाँडेको छ, टाइगर ड्रेस लाछ।
बाघ बनेको छ स्याल जस्तो भने पनि यो टाइगर ड्रेस मैले लाउनुको रिजन भनेको मैले भने नि, म प्रतिबिम्बित गर्छु क्या, म बर्दियाको मान्छे हो जहाँ बाघ पाइन्छ है। मैले मेरो गाउँठाउँलाई मैले चिनाउनको लागि पनि यो गरिरहेको हो। र अर्को रिजन मैले भने नि, 8 वर्षको मेरो मामाको छोरालाई बाघले आजभन्दा केही वर्ष अगाडि घिसारी घिसारी मारेको छ क्या। मेरै फ्यामिलीभित्रको मान्छे बितेको छ क्या। र हरेक बर्दियाको निकुञ्जको छेउछाउका धेरै निकुञ्ज पीडित हुनुहुन्छ। हरेक दिन त्यो ठाउँमा बाघले मान्छे मारेको छ क्या। म त्यसलाई प्रतिबिम्बित गर्छु। मिल्यो भने सरकारलाई भेट्न यही टाइगर ड्रेस लगाएर अबदेखि बर्दिया राष्ट्रिय निकुञ्जको छेउछाउमा बाघले मान्छे नमारोस्, यो सरकारले ध्यान दियोस् भनेर म यही ड्रेस लाएर त्यहाँ जान चाहन्छु क्या।
सो अलिकति हाम्रो माहौल सिरियस भयो। यो सिरियस माहौललाई उठाउन
आउँदै हुनुहुन्छ हामीसँग हाउडे दाइ।
मलाई चिन्नुभयो त? के यत्रो चिन्नु? म कार्यक्रममा होस्ट गरेर डाइरेक्टर भएर कति एपिसोड पुग्दा यसलाई त चिनिएको छैन। गुराँस र कमल बिसी ल्याएर चिन्नुहुन्छ कि भन्ने आशमा बसिरहेको छ। मलाई सुन्दर खनालले फोन गरेर हाउडे दाई तपाईँ आउनु पर्यो भन्यो। हुन्छ तेरो सोमा के हुन्छ भनेको रोस्ट हान्ने भन्यो। होला त नि भन्यो, दुई प्याक लिएर आएको रोस्ट छैन। होइन मैले रोस्ट हान्ने कसलाई भनेको सीतालाई हान भन्छ। सीतालाई कसरी रोस्ट हान्ने, यसको लेग पिस देखेरै डर लाग्छ। आज म यता मेरो टिमको क्याप्टेन हाम्रो गुराँस छ, म पनि भाग्यमानी रहेछ। हेर त, दुर्गेश थापा सिसन बन्ने तेस्रो नम्बरमा हाउडेले तपाईँलाई हान्ने भयो। रोस्ट हो के क्या के गरेको फेरि आरती।
भन्नुहोस्।
आहा।
अब घरतिरको आरतीलाई यसो यसो गर्थ्यो, यहाँको लागि म डाइरेक्टै दिने त होला नि, होइन? यो बहिनीको घर दोलखा, अनि के नेपालमा गएको रे?
मिस नेपाल।
होइन बहिनी खुट्टा छ भन्दैमा जहाँ पनि हिँडेर गइहाल्ने, कस्तो खालको यार। मेकअप म्यान चाहिँ को राखेको छ भाइ?
दिवा युनिसेक्स।
अलि 2-4 हजार थप्दिए, त्योभन्दा राम्रो मेकअप गरे नि योभन्दा च्वाक त यसलाई देख्छ त। तर जे भए पनि सीताको पनि म फ्यान हो। पहिला पनि म एकदम बिग फ्यान थियो। एकचोटि दाइ म एकदम कमेडी हुन चाहन्छु, के गरौँ भनेको जुङ्गा खुर्केर कमेडी गर भनेको मैले हो। अब यो सीतालाई आँखा लाउँ भने छेउमा राँगा ल्याएर राखिरहेछ। भाइको नाम चाहिँ के रे?
अफजल।
यसले फेरि पठाउमा आएको जति सबैलाई कमेडी भन्दै ल्याउँदै राख्दै। घर कहाँ? पहाड घर।
ठमेल।
ए घरै ठमेल। राम राम राम, त्यही भएर त सीतासँग मेल भएको रहेछ त। अब हामीलाई ठमेल हेर्नु पर्यो भने नाइट बस चढेर आउनुपर्छ बर्दियाबाट। ऊ बेलुका दोहोरी साँप छिर्दा बिहान उठ्दा डान्स बारमा सुतिरहेको हुन्छ क्या। अनि आज हाम्रो यताको क्याप्टेन चाहिँ मालदाई, गीत चलेन भनेर भैँसीको कोटमाथि गएर उफ्रिरहेको छ। त्यो अक्जेल चक्लेट लिएर त्यो आज पनि लिएर आएको छ। के चक्लेट बाँड्दो रहेछ भने मेलोडी भन्ने। अब गीतमा मेलोडी नभएपछि चक्लेट त मेलोडी बाँड्नै पर्यो नि मुर्दाले। होइन, यसले जहिले पनि स्टेजमा जाँदा चक्लेट किन बाँड्छ भनेको चक्लेट बाँडेन भने उतैबाट ढुङ्गाले हान्ने मारिहाल्ने रहेछ। त्यही भएर पहिले कता कता भनेर यसरी फाल्दो रहेछ यसरी। अनि मान्छे चल्ने टिप्लो थाल्दो रहेछ, यो टाप भाग्दो रहेछ।
राजाले।
अनि अस्ति एउटा महोत्सवमा देखेको ठेकीमा दही बोकेर बाँडेको छ। हे भगवान्, सक्छस् भने गीत गा, नौटङ्की नगर भनेको मेरो गुरु नि दुर्गेश थापा हो पो भन्छ। नारायण गोपाल सर पनि बाँचिरहेको भए यिनीहरूले गर्दा सुसाइड गरिसक्थ्यो होला। अब अहिले दुर्गेश थापाको भविष्य गुराँसको हातमा छ, अब यसको भविष्य निकिसाकै हातमा त होला नि है। बर्दियाको बाघ भनेर गीत पनि गाएछ अहिले होइन, एल्बम निकालेको रहेछ। यसलाई त खास दोहोरी गायक भन्दा पनि कृषि तथा पशुपक्षी गायक बनाउने बेला भयो क्या। अस्ति बर्दियामा भैँसीहरूले एउटा आन्दोलन गर्नुभएछ, चक्लेटको त बेइज्जत भयो भयो, त्यो मालदाइले स्टेजमा गएर हाम्रो दही किन बाँडेको रोक्नुपर्छ भन्यो। किन रोक्ने भनेको यसले अहिले दही बाँड्यो, उस्तै पर्यो भने हामी भैँसीहरूलाई स्टेजमा ल्याएर दुध दुन्छ होला, हामी कसरी सहनुपर्छ? यो सोमा खास यो अफजल किन राखेको भनेर मैले सुन्दरलाई सोधेको, दाइ योभन्दा ह्यान्डसम राख्यो भने त आरती उडाइहाल्छ नि रे। हाम्रो गुराँस नानी सोलुमा जन्मेको, अघि उहाँले भनेको म त घारी घारी कता कताबाट निस्किन्छु भने त्यो भनिराख्नु पर्दैन क्या, देखेपछि थाहा भइहाल्छ। यति राम्रो मान्छेलाई पनि मान्छेले जन्माउँदै जन्माउँदैन नि, घारीबाट निक्लिने हो। तपाईँले कपालमा यो रातो लगाएपछि अचेल गुराँस पनि फुल्दा चुमरुङ्ग भएर फुलेको रहेछ। हजुरको बिहे भएको छैन?
के केटा खोज्दिने हो र?
होइन, म जस्तो ठिटोले हुँदैन, केटै चाहिन्छ।
मलाई त फेरि तपाईँ जस्तो भन्दा पनि इन्कम भएको र दिनकम भएको केटा चाहिन्छ।
दिन कम भएको।
धनको कुरा के गर्नु यस्तो गर्मीको बेलामा है, घाँटी चिलाएर अलिअलि हुँदैन, उम्ला पनि फेरि पड्काउन मन लागे लगै गर्छ है।
तपाईँले पितल देखाएर कहाँ म फस्छु त तपाईँमा हो?
सही हो, सही सही सही।
बजारमा सुनभन्दा पनि घुनको पछि लाग्दो रहेछ। तपाईँलाई बधाई छ, सिसनलाई पनि बधाई।
गुराँस भनेको अब अरूको एक्स वाइसँग लागिराख्दैन नि त, त्यही हो।
ए मेरो विचारमा तपाईँले सक्नुहुन्छ नि, सुन्दरसँग तपाईँ घरबार जोड्नु होला।
घरबार मात्र होइन, हामी सारा संसार नै जोड्छौँ।
धन्यवाद, नमस्कार।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
यो छोटो ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ इमेज च्यानल HD र यो हो कमेडी बाज।
र आजको हाम्रो प्लेयरहरूको ब्याटल सकिसकेको छ। अब पालो भएको छ क्याप्टेनहरूको ब्याटल हेर्ने।
हामीसँग स्टेजमा आउँदै हुनुहुन्छ टिम क्याप्टेन कमल बिसी।
नमस्कार, म कमल बिसी मालदाई। आज यो टाइगर बर्दियाको बाघ, अब यता कमेडीतिरको चाहिँ राम्रो गरिरहेको छ सुन्दरले। यहाँ काम गरिरहनु भएको छ कमेडियनहरू, टाइममा स्यालेरी दिनु, नत्र फेसबुकमा फोटो आउला। सीताजी पनि राम्रै हुनुहुन्छ, उहाँलाई कसैले केटा भन्दो रहेछ, कसैले के भन्दो रहेछ। चितवनको स्यालो दाई भन्दै हुनुहुन्थ्यो। एनिवे, मलाई चितवन उसै पनि मनपर्छ, किनभने बर्दियाको बाघ सारेर ल्यायो भने सौरामा ल्याउँछ, हो कि नै? हो कि हो कि नै? हो कि नै? त्यो कारणले गर्दा एकदम धेरै खुसी छु। गुराँसको म हरेक कुराको फ्यान हो, त्यो कपालको पनि फ्यान भइसकेँ। गुराँसको सबैभन्दा ठुलो फ्यान भनेको मलाई कन्फिडेन्ट। मैले छोरी पाएँ भने यस्तो अनुहार होस् नहोस् थाहा छैन, तर कन्फिडेन्ट चाहिँ होस्। मैले महोत्सवमा चक्लेट बाँड्छु, दिनेश सरले अहिलेसम्म महोत्सवमा कमेडी गरेर हाँसो समेत बाँड्न सक्नु भएको छैन है। गुलरिया महोत्सवमा सँगै गइयो, दिनेशले गरेको कमेडीमा आयोजकले यो केटालाई फेरि नबोलाउने हो, त्यसपछि पैसा दिनेवाला कुरा भयो है, यो केटालाई फेरि नबोलाउने, कनी कुदी पनि त्यति गतिलो गरेन होइन। अब दिनेश काफ्ले सरले महोत्सवमा गएर मिमिक्री गर्नुहुन्छ, अब एक दुईटा त मिलाउनु पनि हुन्छ राजाले है। यो भाइ चाहिँ को रे? मैले चिनेन यार, दाउन्नेवाला भाइ है। सन्देश म आउँछु भनेर थाहा पाएर होला भाइले चक्लेट खान स्टेज चढेको हो। कता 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 हातमाथि हातमाथि।
झरेको खान नपाई, झरेको खान नपाई, झरेको खान नपाई, झरेको खान नपाई, झरेको खान नपाई। हो, यही चक्लेट गेम हो। अब साथीहरूलाई बाँडिहाल्छु। सुन्दर दुईटा अघि दिइसकेँ है, एउटा यो साथीलाई कतिवटा, यसलाई उसलाई तिनवटा दाना। गुराँस, यो चक्लेट खाएर तिमीलाई चाहिँ अब सिसनको जस्तो मिसन नहोस्। तिनवटा है, एउटा दुर्गेश दाईलाई, एउटा सिसन बानियालाई, एउटा यिनलाई थपिदिन्छु ल, एउटा चाहिँ हो।
हुन्छ, ठिकै। 11 थापालाई हो यो।
अनि यता उहाँलाई चाहिँ दुईटा, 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 दुईटा। ल, ठमेलको गैँडा, ठमेलको गैँडालाई दुईटा।
Happy birthday to you.
Thank you. हजुरलाई दुईटा, चितवनको स्याललाई दुईटा। अब कता?
अब ह्याप्पी बर्थडे।
गुराँस नानी र म जहाँ जान्छौँ नि, गुराँस नानी त्यहीँ आउँछिन् पछिल्लो दिनमा। दुर्गेश थापालाई छोड्न थालिसकिन आजभोलि। यो सोमा आएँ, सुन्दरले फोन गर्यो, यहाँ पनि आइहालेँ है। म मनपर्छ भने भनिहाल है गुराँस। मैले गुराँसलाई पहिले मन पराउँथेँ आजभन्दा धेरै वर्ष पहिला। आएँ भनेर म्यासेज गरेको, रिप्लाई आउँदै आएन म्यासेन्जरमा। के गर्नु, आइडी सिसन बानियाले चलाउँदो रहेछ। मेरो जिन्दगीमा मुस्कान बनेर आइदियो भनेको इन्टरभ्यूमा गएर हँसाइदिने यिनले दुनियाँलाई। Thank you so much, नमस्कार।
एकचोटि उहाँको लागि जोरदार ताली। महोत्सवै गरेर जानुभयो होइन?
अब हामीसँग आउँदै हुनुहुन्छ हामी सबैको हँसिली, रसिली, फन्नी एन्ड फ्यान्टास्टिक गुराँस नानी।
हाम्रो सुन्दर सर होइन, हिजो उहाँले मलाई कल गर्नुभएको थियो, गुराँसी भोलि तपाईँ र म डेट जाउँ, मलाई तपाईँ मन पर्यो भन्नुभएको थियो क्या। त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि अनि हुन्छ म आउँछु, यसो हेरेँ क्या उहाँको च्यानलहरू हेरेँ, मान्छे हेरेँ, मान्छे पनि ह्यान्डसम नै हुनुहुन्छ होइन। गुराँसले भनेको सधैँ कि त इन्कम भएको कि त ह्यान्डसम मात्र केटाहरू हेर्छु क्या। उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यो कपाल हेयर स्टाइल चाहिँ चेन्ज गर्नु होला, किन भन्दाखेरि दुर्गेश दाईले पहिला पहिला त्यस्तै हेयर स्टाइल चाहिँ राख्नु भएको थियो, त्यही भएर कहिलेकाहीँ मैले दाई भन्छु क्या, त्यही भएर आजदेखिको सम्बन्ध होइन रिलेसनसिप आज नटुङ्गियोस् भन्न चाहन्छु। अनि उहाँ चाहिँ मिस नेपाल हुन सक्नु भएन रे, मिस नेपालको विनरलाई नै टप्काउने भनेको गुराँस नानी भन्छन् क्या, किनकि यो पनि अब फेरि सिसन बानिया चाहिँ मेरो पछि लागेको हुनाले भन्छन् क्या मलाई। अनि हाम्रो यता सीता सिस्टर अघि चाहिँ के भन्दै हुनुहुन्थ्यो, मुभीमा जानलाई चाहिँ अनुहार हुनुपर्छ, होनार हुनुपर्छ भनिराख्नु भएको थियो। उहाँ हेर्नु न, अनुहार पनि राम्रो छ, मान्छे पनि होनार हुनुहुन्छ होइन। अनुहार राम्रो हुने मान्छेको पनि केही नलाग्दो रहेछ क्या मुभीतिर भनेर उहाँले प्रमाणित गरिसक्नु भएको छ। के अघोरी कि बिहारी रे उहाँहरू चाहिँ, किनकि अघि नै उहाँहरूले भनिसक्नु भएको छ नि मलाई, कहिलेकाहीँ औषधि खान भुलेपछि यो अघोरी बिहारी उस्तै उस्तै वर्ड्सहरू मैले उस्तै सुन्छु क्या। कि अघि आउने बित्तिकै तपाईँले के गर्नुहुन्छ भनेर सोधेँ, मैले पठाउ चलाउँछु भनेर भन्नुभएको छ क्या। अब पठाउन चलाउनुहोस्, बरु मै पैसा तिर्दिउँला, तपाईँ जिमतिर जानुहोस्। उहाँ चाहिँ अब गीत पनि गाउनुहुन्छ एकदमै, अब दर्शकहरूलाई हँसाउनु पनि हुन्छ होइन। उहाँ स्टेजमा जानुहुन्छ, उहाँले कलाभन्दा पनि बेसी चढ्ती कला देखाएर फर्किनुहुन्छ क्या होइन। कमल भनेको अब कुनै पनि फुलमै मैले त गन्दिनँ। आजभोलि त केटीहरू सुन गाडी भन्ने बित्तिकै मरिहत्ते गर्छन्, तपाईँ पनि चमत्कारको केसमा फस्नुहुन्छ है भन्दै यहाँसम्म केही हामीलाई पनि बोल्ने मौका दिनुभयो र इन्भाइट गर्नुभयो हाम्रो सुन्दर सरलाई thank you so much Sundar sir, अनि सबैजनालाई thank you so much भन्न चाहन्छु।
एकचोटि जोरदार ताली गुराँस नानीको लागि। तपाईँको कमेडीहरू एकदमै धेरै इन्टरभ्यूमै पनि हेरिरहेको थिएँ मैले। आज तपाईँले साँच्ची नै मलाई मन पराइदिनु भयो।
मेरो ब्याड लक। तर तपाईँको इन्टरभ्यूमा भन्नुभएको थियो लाग्दैन मलाई कसैको माया साया भन्नुभएको थियो।
हजुर।
आज मेरो माया चाहिँ कसरी लाग्यो तपाईँ?
त्यो त कसैभन्दा कसैमा तपाईँ पर्नु भएन नि त, तपाईँ मेरोमा पर्नु भएको छ।
एक्कासी प्रपोज गर्थ्यौँ क्या आज?
प्रपोज गर्दा पनि घोडा सोडा टेक्नु पर्यो है।
उहाँको विशेषता अहिले जसले मिस नेपालसँग सङ्गत गर्छ त्यो उडाइदिइहाल्छ।
होइन, उहाँले मलाई मन पराए पनि अघि आएदेखि उहाँले चाहिँ उहाँलाई मन पराइराख्नु भएको थियो। मलाई चाहिँ मनको कुरा भन्ने अवसर देऊ है सुन्दर भन्दै हुनुहुन्थ्यो। एकचोटि तपाईँको लागि अब हामी त्यो स्टेप दिन चाहन्छौँ, कृपया दुवैजना क्याप्टनहरू अगाडि आइदिनु होला।
ओके,
अघिदेखि तपाईँले भनिराख्नु भएको थियो सुन्दर मलाई त्यो अवसर देऊ अवसर देऊ भनेर। अब यहाँ हुनुहुन्छ खुद, अब रिजेक्ट गर्नुहुन्छ कि एक्सेप्ट गर्नुहुन्छ त्यो उहाँको कुरा हो। अब हेरौँ उहाँले गुराँस नानीलाई मनको कुरा भन्नुहुन्छ, उहाँले एक्सेप्ट गर्नुहुन्छ कि नै। अब फुल नै त छैन दाइ, गमलै लिएर
ओ योभन्दा ठुलो ऊ छैन कि गाग्री साग्री? हेर गुराँस, तिमी यस्तै यस्तै छौ, अब तिम्रो कपाल पनि कस्तो कस्तो छ कुरै नगरौँ है। त्यो जसले जे भने पनि म गुराँसको चाहिँ कन्फिडेन्टको ठुलो फ्यान हो गुराँस। हुन त तिमीले मलाई आज पहिलो पटक भेट्यौ, सधैँ सिसनलाई मिसनमा भेटिरहेको मान्छे, तिम्रो धेरै माया लाग्छ। अब आजको दिन मैले तिमीलाई प्रपोज ठोकेँ, आज कति कति म तिमीलाई माया गर्छु, I love you Gurans.
लाग्दैन मलाई कसैको माया। कमल, यति तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् पनि त्यो तेरो भुल हो।
सुन्दर, म कहाँ जाउँ?
यति ह्यान्डसम केटा चाहिँ मेरो छेउमा हुँदाहुँदै कहाँ मेरो आँखा पछाडि छैन नि त, अगाडि छ मेरो आँखा।
मलाई ह्यान्डसम छैन र सुन्दर, यो के गरौँ त त्यसो भए?
अब यो म दिन्छु तर आरतीलाई। कमल दाईको ट्यालेन्ट त हेरिहाल्यौँ, जस महोत्सवमा भन्दा चाहिँ राम्रै ट्यालेन्ट देखियो। अब हामी गुराँस नानीजीको अलिकति भाइरल नागिनवाला एक्ट थोरै,
नागिन गीत त धेरै सुनिसक्नुभयो, तपाईँहरूको लागि मैले अर्कै गीत रेडी गरेको छु है।
म एक्ट त गर्न सक्दिनँ।
केटाहरू फेरि म एकदम राम्री पनि छु, फिजिकल पनि मेरो राम्रो छ, केटाहरू मक्ख नपर है। तड्केका आँखा छिन्न लागेको कम्मर, तन्केका आँखा छिन्न लागेको कम्मर, किन हेर्छौ बेसरी, नागिन हेर एकचोटि सास फेर, नाचौँ न बेसरी, हो जाऊ हेर पोखरा।
ओ my God, लास्टमा त पोखरा रहेछ।
Thank you.
के अरे नागिनवाला गीत चाहिँ लास्टमा उदित नारायण झाको जाउँ हिँड पोखरासँग गएछ। एकदम
अर्काको स्वर बिग्रिया त थाहा हुँदो रहेछ नि।
त्यही त, मेरो त मैले भने नि, बियरको सिसी आयो कमल बिसी, बियरको सिसी सँगै गाउँ त ल, बियरको सिसी आयो कमल बिसी, बियरको सिसी सु।
खास यो बिसी र भिसी के अरे बिसी भन्ने त मलाई थाहा छ कि, तर बेसी भन्दा पनि तपाईँको कास्ट चाहिँ बेसी सिसी पनि छ होइन, बरु एसी राखिदिउँ होइन।
Thank you so much तपाईँहरू दुवैजनालाई आइदिनु भयो। दर्शकहरूलाई चाहिँ सरी भन्न चाहन्छौँ, हामी गायक भनेर कमल विशीलाई बोलायौँ। एनिवे कमल दाई, thank you so much, thank you so much.
Thank you Sundar, thank you, एकदम धेरै खुसी छु,
हाम्रो यो पुरानो पुरानो सम्बन्ध हो, पुरानो माया हो।
एकदम
हामी नजिकको मान्छेहरूलाई नै जतिसँग जिस्किन मिल्छ यसलाई हामी रमाइलोको रूपमा लिन्छौँ र दर्शकले पनि रमाइलोकै रूपमा लिनुहुन्छ।
एकदम
कमल विशीको आज यो डिमान्ड देख्दा, यो सफलता देख्दा म भित्रदेखि नै एकदमै ह्याप्पी पनि छु। Thank you so much.
Sundar. ल अब चाहिँ बिस्तारै सुन्दरले सुन्दरी भित्राउने बेला पनि भएको छ, राम्री सुन्दरी भित्र्याउनु। यहाँ जति दुःख गर्नु भएको छ, घाँटी सुकाउनु भएको छ, बेलैमा स्यालेरी दिनु, त्यही नै हो मैले भन्ने है।
Okay, thank you so much. र यता गुराँस नानीजी, हामीले युट्युबमा टिकटकमा धेरै उहाँको भिडियोहरू इन्टरटेन गरेका थियौँ। अघि सीताले कसले भन्नुभएको थियो कन्फिडेन्स एकदमै राम्रो छ र यो इनर्जी, यो कन्फिडेन्स र यो इन्टरटेन गर्ने खुबी सधैँभरि रहिराखोस्। तपाईँलाई पनि एकदमै धेरै best wishes. Thank you so much.
Thank you.
उहाँहरूको लागि हाम्रो स्पोन्सर ज्यास्मिन पेन्ट्सले स्पेसल गिफ्ट हाम्रो पठाउनु भएको छ।
म दिन चाहन्छु गुराँस नानीजीको लागि।
सर,
Thank you. ल अब मालदाइले छिट्टै घर पनि बनाउँदैछ, जस्मिन पेन्टले नै घर रङ्गाउनेछ है त।
ए
हामी आज कार्यक्रमको अन्तिममा आइसकेको छौँ। हामीसँग यतिन्जेलसम्म जोडिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी अर्को हप्ता फेरि पनि नयाँ क्याप्टेन, नयाँ एनर्जी र नयाँ रोस्ट लिएर आउने नै छौँ।
त्यतिन्जेल हेर्दै गर्नुहोला कमेडी बार।
कमेडी बार।
Thank you so much.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको, साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ, Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner, study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner, official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.